Hello guys, welcome back to my new vlogs. आज चाहिँ म रेडी भइसकेको छु। आज चाहिँ म मार्केट जाँदैछु। हल्का आज मलाई पूजाको सामान ल्याउन बाँकी छ, त्यसको लागि म तयार भएर अब हिँडी।
प्याक गरिदिनु। सो गाइज, हेर्नुहोस् कतिवटा यो हो, कस्तो छ। गाइज, हजुरलाई यो रेड कलर कस्तो लाग्यो? मलाई चाउचाउ पाक्दैछ अब।
यता अन्डा,
त्यसपछि यता अन्डा बनाउँदैछौँ।
यता पास्ता।
पास्ता चाहिँ अब एकछिनपछि हामीले यसमा हालेर मस्त फ्राई गरेर को चाहिँ रेडी छ। अब चाहिँ अन्डा हाल्ने बाँकी छ गाइज।
यसमा अन्डा यता बन्दैछ गाइस,
यता यसको लागि यो अन्डा बन्दैछ है। अब खाँदाखेरि हजुरलाई मैले देखाउने छु।
ल सो गाइज, अब हाम्रो चाहिँ नास्ता रेडी भइसक्यो। मलाई चाहिँ साग मन पर्दैन, त्यही भएर मैले यो खाइनँ। बहिनी चाहिँ साग खाँदैछ। अब चाहिँ हाम्रो नास्ता सुरु।
ल चेक गर्नु खानु त कस्तो भइरहेछ, मिठो छ? ल गाइस, अब म पनि चेक गर्दैछु।
एकदमै मिठो छ, टेस्ट गरेर हेर्नु न।
पास्ता, चाउचाउ, अन्डा।
साग त मलाई मनपर्छ, तर यो साग किन
खै आज यो दिदीलाई साग किन मन परेन? हिजो मैले नै दिएको साग हो दिदीलाई।
सागको स्वादै छैन, त्यही भएर मलाई साग खानै मन लागेन।
चम्चा सानो भएछ क्या, चम्चा कहाँ गयो चम्चा?
दाँते चम्चा भइदियो हुन्थ्यो।
म त हातले खाइदिउँ क्या। हे, म त हातले खाइदिन्छु। काट्नु दुई टुक्रा मात्र हो, यसमा छ त, यो खानु। यो ठुलो भइहाल्छ फेरि। खासै खट्टो लाग्दैन, यत्रो खट्टो लागेन। खानु। मलाई चम्चा सानो पऱ्यो गाइस, त्यही भएर म त हातले गुवाङ्ग खाइदिएँ। यसमा हरियो मटर, यहाँ चना हुनुपर्छ है दिदी, बल्ल मजा आउँछ है खान। साग एकदमै मनपर्ने क्या मलाई। खट्टो खानु। बगलमा एकजना बहिनी हुनुहुन्छ क्या, उहाँ फेरि माछा मासु केही पनि खानुहुन्न, कस्तो नमजा लाग्यो, एकदम शाकाहारी हुनुहुन्छ।
सो गाइज, अब हामी चाहिँ खाएर हात पनि धोइसक्यौँ। अब चाहिँ हामी खै भाँडा धुने हो कि होइन थाहा छैन, तर अब चाहिँ हामी निस्किने टाइम भइसक्यो। ऊ चाहिँ आफ्नो पसल जान्छ, म चाहिँ आफ्नो रुममा जान्छु। गाइज, अब चाहिँ हामी जाँदैछौँ अब घरतिर। म चाहिँ घर जान्छु, बहिनी चाहिँ पसल जान्छ।
दिदी घर जाने, म चाहिँ पसल है गाइस।
अनि अघि आउँदाखेरि हतार हतार भएर भिडियो बनाउन पाएन।
हतार हतार भएर आएको हामी यति छिटो।
अब चाहिँ हामी घर, सो अब हामी जाँदैछौँ घरतिर। म चाहिँ घर जान्छु, बहिनी चाहिँ पसल जान्छ है। हेरिदिनु होला हजुरहरूले, साथसम्म हेरिदिनु होला, म साथसम्म हजुरलाई ब्लग बनाउँदैछु। अगाडि देखाइदिनु ब्याकग्राउन्ड। गाइज, म अब घर आइसकेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो घर यता। उहाँ चाहिँ एकजना बहिनी मलाई हेरेर हाँसिराख्नु। सो गाइज, अब मेरो छोराछोरी आइसके, उनीहरूले भन्दैछन् चिया पका। मेरो बाबु चाहिँ यो यो गरेर यहाँ सुतिसक्यो। यो केटा चाहिँ यति बाना गर्छ, हेर्नुहोस् यो केटाको दाँत हेर्नु, दाँत कस्तो देखिएछ, छिछि। सो गाइज, अब चाहिँ हाम्रो बच्चाहरूले नास्ता खाँदैछन्। त्यसको लागि यो बिस्कुट मैले नास्ता दिँदैछु बच्चाहरूलाई। भोक लागिसक्यो भनिरहेछन् बच्चाहरूले। यहाँ चाहिँ मैले कालो ब्ल्याक टी बनाइरहेको छु, चिया, अनि यो चाहिँ नमकिन बिस्कुट। अब चाहिँ मैले बच्चाहरूलाई नास्ता लगिदिन्छु। चलो बच्चे, आइजाऊ आइजाऊ, चिया खाना नास्ता खाना आइजाऊ तिमीहरूको लागि। सो गाइज, अब म बच्चाहरूको स्कुलबाट आइसकेँ। अब उनीहरूलाई नास्ता पनि दिइसकेँ। बच्चाहरू चाहिँ अब यहाँ बसिरहेछन्। एउटा चाहिँ भुगाची, छिटो नास्ता दिनु मम्मी भनिरहेको छु नानुले। अब चाहिँ नास्ता खान्छ बच्चाले। हाम्रो घुइयाको तरकारी, आज चाहिँ घुइयाको तरकारी खान मन लाग्यो, त्यही भएर मैले घुइयाको सब्जी बनाएको। आज राइस अनि घुइयाको सब्जी रोटीसँगै खाने हो यो। हामी चाहिँ खाना लागिसक्यौँ, पकाएको चाहिँ हजुरलाई देखाउन सकेन, बत्ती गएको थियो हाम्रो घरमा, त्यही भएर मैले त्यो पकाएको देखाउन सकेन हजुरहरूलाई। हजुरलाई चाहिँ मैले खानाको मात्रै देखाएँ। अब हामी चाहिँ खाना।
यो चाहिँ घुइयाको सब्जी अनि रोटी अनि राइस अनि तरकारी। आज चाहिँ कसैले केही खान्छन्, कसैले के खान्छन्। हेलो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ? म चाहिँ अब सुत्ने तयारी भइसकेँ। हजुरहरू के गर्दै हुनुहुन्छ? खाना खानुभयो भएन? मेरो चाहिँ खाना भइसक्यो। मेरो चाहिँ अब सुत्ने टाइम पनि भइसक्यो। हजुरहरू कतिखेर सुत्नुहुन्छ? म चाहिँ अहिले सुतिहाल्छु, किनकि 8:30 भइसक्यो। बिहानमा चाहिँ छिटो उठ्छु होइन, अनि त्यही भएर साँझ पख मलाई छिटो निद्रा लाग्छ। हजुरहरूलाई शुभरात्रि, गुड नाइट।